महाराजले अब सम्बोधन गर्नु पर्यो र देशलाई नेतृत्व गर्नु पर्यो भनेर सबै राष्ट्रवादी शक्ति, देशभक्त शक्तिहरूले चाहिँ पर्खिराखेको स्थिति थियो। र अहिले यस्तो जटिलतम परिस्थितिमा पुग्यो, त्यो स्वयं महाराजबाट पनि अभिव्यक्त भएको छ। अहिले राष्ट्रियता अत्यन्तै कमजोर भएर गयो, राष्ट्रको अस्तित्वमाथि पनि प्रश्न चिन्हहरू खडा भए र यो नौजवान युवाहरू राष्ट्र छोडेर यहाँ अब केही पनि हुन्न, केही पनि गर्न सकिन्न भनेर विदेशीको अवस्था रह्यो। र अस्ति मात्रै हेर्नुहोस्, उडिसामा एकजना महिला छात्रले त्यहाँ सुसाइड गर्नुभयो। हेर्नुहोस्,
प्रकृति लम्साल।
लम्साल। हामी गहिरो दुःख पनि व्यक्त गर्छौँ, संवेदना पनि दिन्छौँ त्यो परिवारलाई। तर यो स्थितिहरू किन आयो त? किन मुलुकमा अहिले युवाले केही देखिराखेको छैन भन्दा यहाँ एउटा तह र तब्कालाई निषेध गरियो। हेर्नुहोस्, वैकल्पिक शक्तिलाई राजनीतिमा आउनै दिएन र नागरिकलाई यो मेरो देश हो, यहाँ मेरो विकास हुन्छ, यहाँ केही गर्न सकिन्छ भन्ने भावनाबाट निषेध गरियो। यिनीहरू विदेश गइदिए हुन्छ भन्ने जस्तो किसिमको चाहिँ यहाँ सोच रह्यो अहिलेको नेतृत्वको। हेर्नुहोस्, र अहिलेको नेतृत्वले के पनि गर्यो भन्दाखेरि रोजगारीका लागि विदेश जान पाऊँ भनेर आन्दोलन गरिरहेका नियता नागरिकलाई गोलीले उडाइदियो। हेर्नुहोस्, हत्या भयो भनेर तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले भन्नुभयो, तर त्यो हत्याको प्रतिवेदन जाँचबुझ समिति बन्यो, तर हत्याको प्रतिवेदन आजसम्म सार्वजनिक भएन भनेर भन्दा अहिलेको दलहरू देश र जनताप्रति जिम्मेवार भएनन्। त्यसकारण चाहिँ के छ भन्दाखेरि हामीसँग 63 साल वैशाख 11 गते महाराजसँग एउटा सम्झौता भएको थियो कि दरबारभित्र 5 बुँदे सम्झौता, त्यो सम्झौतामा फर्कौँ र देशका लागि हामी सबै नेपाली र सबै नेपालीले यो मेरो देश हो भनेर अनुभूत गर्ने, फेरि प्रजातन्त्रप्रति प्रतिबद्धता पनि व्यक्त गरिबक्सेको छ महाराजबाट। हेर्नुहोस्, र यो प्रजातन्त्रप्रति सबैभन्दा प्रतिबद्ध कुनै संस्था छ भने त्यो राज संस्था, त्यो देशको राजा। त्यसकारण अहिले राजाबाट जुन यो लोकतन्त्र जोगाउन, जुन देश जोगाउन, जुन नेपालीलाई जोगाउनको लागि आह्वान गरिबक्सेको छ, दलहरूलाई निषेध गरिबक्सेको छैन। हेर्नुहोस्, दलहरूसँग हिजो सहमति भइसकेको छ, त्यसलाई सम्झाइबक्सेको छ कि र हामी सबै मिलौँ र एकचोटि नेपाल भनौँ न भनेर भनिबक्सेको छ। त्यो किसिममा यो सन्देशलाई हामीले अत्यन्तै उत्साहपूर्ण ढङ्गबाट अहिले बुझेका छौँ र यो सन्देशले चाहिँ के छ भने नेपालको प्रजातन्त्रलाई, नेपाललाई एउटा दुर्घटना हुनबाट जोगाउँछ भन्ने रूपमा हामीले बुझेका छौँ।
होइन, राजा अब बोल्दै बोलेनन्, उनको अभिव्यक्ति नै आएन र देशप्रतिको माया पनि त्यति साह्रो देखिएन। राजावादीका झुन्डहरूले राजाकै नाम लिएर कमाई खाने भाँडो बनाए भनेर अनेक व्यक्तित्वहरूले भनिरहँदाखेरि अहिले एक्कासी राजाको यो अभिव्यक्ति आउनु अब राजनीतिक दलहरूमा के असर पर्न जाला र अबको राजनीतिक सिनारियो के हुन सक्छ? के अब राजा फर्किन चाहेकै हुन्? के लाग्छ रञ्जन सर?
हेर्नुहोस्, महाराजले के भनिबक्सिया छ भने हामीले त्याग गरेको भनिबक्सिया छ नि, देशका लागि, नागरिकका लागि, यो लोकतन्त्रका लागि त्याग गरे हो नि। किन सम्झौता त भएको हो, यो सम्झौता भएको बारेमा त मैले भने यो सात दल रविजीको पार्टीलाई थाहा नहोला, तर सात दलका सबै नेतालाई थाहा छ। गिरिजाप्रसाद कोइराला जो स्वर्गीय हुनुभयो के, उहाँ हुनुहुन्न, उहाँ बाहेकका त थुप्रै नेताहरूलाई थाहा छ नि। सीताजीलाई थाहा होला, सुजाताजीलाई थाहा होला, नेपाली काङ्ग्रेसभित्रकै पनि हेर्नुहोस् हामीले यी नामहरू लिनै पर्छ। केपी ओलीजीलाई थाहा छ, अहिलेको सम्माननीय प्रधानमन्त्रीलाई, पुष्पकमल दाहाललाई पनि थाहा छ हेर्नुहोस्, होइन, उपेन्द्र यादवलाई पनि थाहा होला। भन्दा धेरै नेताहरू उहाँहरूलाई थाहा छ। तर त्यहाँ केही भयो होला, त्यसको समीक्षा पनि नगरौँ हामी, तर राजालाई धोका भएकै हो। र अहिले चाहिँ के छ भने महाराजले के भनिबक्सेको छ भने देशका लागि कसले के गर्यो, कोबाट गल्ती भयो भन्ने कुराको समीक्षा फेरि बसेर गरौँला, तर अहिले राष्ट्रियता जोगाउनको लागि र यो देशको अस्तित्व जोगाउनको लागि, नेपाली जोगाउनको लागि र नेपाललाई समृद्धि र विकासको बाटोमा लानका लागि हामी बिचमा समझदारी गरौँ, हामी मिलेर अगाडि बढौँ भनेर जुन आज्ञा भएको छ, जुन मर्जी भएको छ र म मुलुकको नेतृत्व गर्नका लागि तयार छु भनेर हेर्नु सबैले भने नि। महाराजलाई त देशको शासनभार सम्हाल्ने इच्छै छैन, तपाईँहरूले मात्रै बोलिराख्नु भएको छ भनेर धेरै साथीहरूले बोल्नुहुन्थ्यो। र हामीले भनेका थियौँ यो मुलुकको नायकत्व, महानायकत्व गर्ने काममा चाहिँ महाराज आउनुहुन्छ। महाराज कुनै न कुनै रूपमा हिजो महाभारतको युद्ध जिताउँदाखेरि कृष्णको एउटा ठुलो भूमिका छ नि त्यहाँ, हामीले देखिराखेका छौँ नि। यदि कृष्ण नभइदिएको भए महाभारत हुन्थेन र महाभारत नभइदिएको भए सत्य पराजित हुन्थ्यो कि। आज त्यस्तै श्रीपाद ज्ञानेन्द्रबाट यो अभिव्यक्ति आजका दिनमा नआएको भए देश हार्थ्यो, नेपाल हार्थ्यो। त्यसकारण यो कुरो आएको हो। र यसमा पनि के छ भने सबैको विन विनको स्थिति छ। दलहरूलाई पनि निषेध गरिबक्सेको छैन। दलहरूले हिजो गरेका गल्ती वा दलहरूले हिजो दिएका धोकाको पनि उहाँले गुनासो गरिबक्सेका छैन। तर उहाँले के छ भने एउटा अभिभावकको भूमिकामा हेर्नुहोस्, यहाँहरूले सुन्नुभएको होला, हेर्नुहोस्, दुईटी आमाहरू रहेछन्, अदालतमा मुद्दा गयो। अदालतको न्यायाधीशले के भन्नुभएछ भने यो बच्चालाई आधी आधी काटेर तपाईँहरू दुईजनालाई म दिन्छु भनेर भन्दाखेरि नक्कली आमाले त हुन्छ भनिछिन्, तर सक्कली आमाले के भनिछिन् भने मेरो बच्चा बाँच्नुपर्छ, बच्चा त मेरै हो, तर उहाँलाई दिनुहोस् भनेर भनिछिन् के। यसरी छुट्याइन्छ। र आज के छ भने देशको सच्चा अभिभावक र यो मुलुकले खोजेको नेतृत्व भनेको अपरिहार्य नेतृत्व, राजा बाहेक कोही हुन सक्दैन, राज संस्था बाहेक कोही हुन सक्दैन भन्ने कुरा चाहिँ यो सन्देशले प्रष्ट पारिराखेको छ।
होइन, अब पछिल्लो राजनीतिक अवस्था र केही समय अगाडि अब राजाको वंश विनाश र मदन भण्डारीको हत्या, यी कुराहरूलाई लिँदाखेरि राम्रो देशभक्त व्यक्तित्वहरूलाई नेपालमा कुनै पनि स्थान छैन जस्ता पनि सङ्केतहरू देखिएका थिए। अबको राजनीतिक सिनारीमा पनि फेरि त्यो देखा पर्ने पो हो कि भन्ने पनि गुनासो छ। यसलाई चाहिँ कसरी समीक्षा गर्न सकिन्छ?
हेर्नुहोस्, त्यसमा फरक छ। स्वयं मदन भण्डारीजीको धर्मपत्नी राष्ट्रपति हुनुभयो, राष्ट्रपतिबाट ओर्लिएपछि उहाँले भन्नुभयो नि, मेरो गुनासो छ, मेरो श्रीमानको हत्या भएको बारेमा स्पष्ट रूपमा आएन भनेर भन्नुभयो नि। उहाँले अझै न्याय खोजिराख्नु भएको छ, महाराजले पनि न्याय खोजिराख्नु भएको छ। हेर्नुहोस्, दरबार हत्याकाण्ड भयो, कसले गर्यो त? त्यो बाहिर आइदिँदा देशलाई राम्रो हुन्छ भने त्यो बाहिर आउनु पर्यो नि। र त्यो ल्याउने जिम्मेवारीमा को हुनुहुन्छ त भन्दा दलहरू हुनुहुन्छ नि। महाराजलाई त यो अन्तरिम संविधान आइसकेपछि महाराजलाई निषेध गरियो, हटाइयो, अनि दलहरूकै नेतृत्वमा सरकार छ, अनि ब्लेमिङ गर्ने काम किन गर्ने त? गरौँ भनौँ न, मदन भण्डारीको हत्या कसले गरेको भनेर भन्ने कुरा जान्न पाउनु पर्यो नि त नागरिकले। दरबार हत्याकाण्ड कसका कारणले भयो त्यो कुरा पनि बाहिर ल्याइदिँदा भयो नि त भनेर भनिसकेपछि हेर्नुहोस्, एउटा जसको धर्मपत्नी राष्ट्रपति भइसक्नुभयो के, एक नम्बर पदमा पुगिसक्नुभयो, तर उहाँले पनि न्याय पाइराख्नु भएको छैन भने यो व्यवस्थाले या अहिलेको दलहरूको नेतृत्वले न्याय गर्छ भन्ने कुरालाई हामीले कसरी बुझ्ने? यसले न्याय गर्न सक्दैन।
होइन, अब तपाईँको प्रश्न काटेँ।
यसले जनतालाई पनि न्याय गरेन। हेर्नुहोस्, गोलीले उडाइदियो हेर्नुहोस् आम नागरिकलाई आफ्नो अधिकारको लागि लड्दा। तर छानबिन समिति बन्यो, त्यसको प्रतिवेदन सार्वजनिक गर्न सकिराखेको छैन। त्यति मात्रै होइन, हेर्नुहोस्, राजासँग सम्झौता गरेर राजालाई नै निषेध गरिदियो। र अहिले हेर्नुहोस् है, आफूलाई आवश्यकता पर्दा गणतन्त्रको आयु लम्ब्याउनका लागि 14 ठुलो दलको सभापतिलाई हेर्नुहोस् उप प्रधानमन्त्री र गृहमन्त्री बनाइयो। स्वयं अहिलेका सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो, कङ्ग्रेसले अघिल्लो दिन राति प्रधानमन्त्रीको पद किस्तीमा राखेर रविजीका गयो राति, तर दिउँसो आएर उहाँलाई सहकारी ठग भन्ने जुन काम भयो नि, यसले के गरिराखेको छ भने यसले राष्ट्रियतामाथि प्रहार गरिरहेको छ। यसले राजनीति के छ भने खराब मान्छेहरूले गर्ने हो भनेर गइराखेको छ र सच्चा र राम्रा मान्छेहरू अहिले देशको राजनीतिक नेतृत्वमा आउन नसकिराखेको स्थिति छ। र हाम्रो देशको सरकारले माफिया तस्करहरूको घेराबन्दीमा परेर माफिया र तस्करहरूको संरक्षण गरिराखेको छ। भ्रष्टाचारहरूको फाइल लुकाउनका लागि चाहिँ 1 नम्बर र 2 नम्बर दल मिलेर शासन सत्ता चाहिँ कब्जा गरिराखेको छ भन्ने कुरा सन्देश अहिले चाहिँ दिइराखेका छन् दलहरूले। त्यसकारण यो दलहरूलाई सचिनका लागि चाहिँ महाराजधिराजले एउटा सुवर्ण अवसर दिइबक्सेको छ। र अब सबै मुलुकवासी, सबै दलभित्र रहेका देशभक्तहरू र यो राजनीतिभित्र अहिले सक्रिय हुन नसकेका, मूलधारमा आउन नसकिरहेका विद्रोही शक्तिहरू समेत राजाको आह्वान मानेर अब एकजुट बनेर राजाको अभिभावकत्वमा संवैधानिक राज संस्था बिना मुलुकको प्रजातन्त्र अगाडि बढ्न सक्दैन, दुर्घटना हुन्छ भनेर स्वयं बीपी कोइरालाले भने हो नि। श्रद्धेय नेता बीपीलाई अहिले नेपाली काङ्ग्रेसले सम्मान गर्छ कि गर्दैन? तर उहाँ एउटा मूर्धन्य नेता हो, एउटा प्रजातान्त्रिक नेता हो र हामी उहाँलाई सम्मान गर्छौँ। हामी मदन भण्डारीलाई सम्मान गर्छौँ, हामी मनमोहन अधिकारीलाई सम्मान गर्छौँ, हामी सम्माननीय प्रधानमन्त्रीलाई पनि सम्मान गर्छौँ। तर सच्याउने कोर्समा कसले लिएर आउने त भन्दा फेरि पनि त्यसको अगुवाई गर्नका लागि हामी सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्छौँ। राजाबाट आह्वान भइसक्यो, अब हामी सबै मिलौँ नि त, द्वन्द्व बिना निकास निकालौँ न, एउटा शान्तिपूर्ण अवतरण गरौँ नि त, अनि मुलुक खोजौँ न। मुलुकको राष्ट्रियतामाथि बारम्बार प्रहार भइराखेको छ, मुलुक कमजोर भइराखेको छ। हेर्नुहोस् त, आज नेपालीहरू भुटानी शरणार्थीको नाममा हामी विदेश गई बेचिराखेका छौँ, गइराखेका छौँ। र शेखर कोइरालाले हिजो मात्रै आफ्नो एउटा अभिव्यक्ति दिँदा नेपाली काङ्ग्रेसका हेर्नुहोस् हुनेवाला सभापति, हुनेवाला प्रधानमन्त्री भनेर उहाँलाई त्यो सम्भावनाका रूपमा हेरिन्छ। उहाँले बोल्नुभयो नि। आज भुटानी शरणार्थीका रूपमा राजाबाट पनि मर्जी भएको छ। अगाडि सम्बोधनमा हेर्नुहोस्, नेपालीहरू भुटानी शरणार्थीका रूपमा अमेरिका गए, उहाँबाट फर्केर आइएका छ र सम्पत्ति शुद्धिकरणको डन्डा चलाइएको छ। चौथो ठुलो दलको सभापतिलाई निषेध गरिएको छ। हेर्नुहोस्, वैकल्पिक शक्तिलाई पनि निषेध गरिएको छ। त्यस कारण यो मोडलमा अब शासन चल्न सक्दैन, हामी सचिनुपर्छ भनेर महाराजले जुन भनिबक्स्यो र एउटा सहमति खोजौँ, एउटा नवीन समझदारीका लागि चाहिँ महाराजले जुन आह्वान गर्नुभएको छ विनम्रतापूर्वक के सद्भावपूर्ण ढङ्गबाट, यसले चाहिँ दलहरूलाई एउटा अवसर प्रदान गरेको छ। र म दलहरूलाई के आग्रह गर्छु भने 63 साल वैशाख 11 गते राजासँग दरबारभित्र जुन 5 बुँदे सम्झौता भएको थियो त्यहाँ फर्कौँ। त्यसले चाहिँ सबैलाई जिताउँछ, देशले जित्छ, नेपालीले जित्नेछन्।
होइन, अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले तोप हान्दा पनि ढल्दैन भन्ने सरकार र हिजोको राजाको अभिव्यक्तिले अलिकति तरङ्ग मचाइरहेको छ। अब यिनीहरूकै टुङ्गो छैन, सरकारको के कुरा गर्ने भन्ने जस्ता सामाजिक सञ्जालमा स्ट्याटसहरू भरपुर मात्रामा देख्न पाइन्छ। अब देशका ठुला भनाउँदा दलहरू भ्रष्टाचारी, तस्करी, माफियाहरूका बचाउका लागि बनेको सरकार भनेर त पूर्व प्रधानमन्त्रीज्यूहरूले पनि अभिव्यक्ति राखिराख्नु भएको छ। अब यो इन आउटको खेल सुरु भएकै हो, के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, यसलाई इन आउटको खेल वा जित हारको खेल वा सकिने र सचिने यो मानेमा हामीले बुझ्नुहुन्न। अहिले के छ भने राष्ट्र एउटा गम्भीर मोडमा छ। हेर्नुहोस्, आर्थिक रूपमा हेर्नुहोस् त, सङ्घीयता धान्नका लागि के तलब खानका लागि हामी प्रदेश सरकारको, स्थानीय सरकारको बजेट कटौती गर्दैछौँ। हेर्नुहोस्, पानी हेर्नुहोस् है, विकासको मोडेल भन्ने हो भने 30-32 वर्ष हुन लाग्यो एउटा मेलम्ची पानीको प्रोजेक्ट 48-49 सालबाट सुरु भएको हो। हेर्नुहोस्, त्यो पानी स्थायी रूपमा प्रतिदिन काठमाडौँ महानगर मात्र यस्तो हो कि विश्वका थुप्रै महानगरहरू जहाँ दैनिक पानी आउँछन्, तर हाम्रो महानगरको धारामा अहिले पनि दैनिक पानी आउँदैन। हेर्नुहोस्, अस्ति मात्रै धरान उपमहानगरपालिकाका मेयर गाग्री बोकेर आउनुभयो। हेर्नुहोस्, यो प्रजातन्त्र, यो लोकतन्त्र हो भने किन निषेध गर्ने के? त्यो गाग्री नै लिएर उहाँले प्रधानमन्त्रीलाई भेट्दा के हुन्थ्यो? प्रधानमन्त्रीले उहाँलाई भेट्दा के हुन्थ्यो? यो गाग्री पानी भरेर साङ्केतिक रूपमा हामी धरानका मान्छेलाई पानी खुवाउँछौँ भनेर जिम्मा लिनु पर्दैन देशको प्रमुखले। अहिले त प्रणाली प्रधानमन्त्री प्रणाली हो, उहाँलाई दुत्कारियो नि। अनि स्थानीय सरकारको प्रमुखलाई धुत्कार दिने, मुलुकको अभिभावक श्री 5 जोसँग सम्झौता गरिएर हामी यहाँ अगाडि बढिराखेका छौँ नि, मुलुकको प्रजातन्त्रप्रति महाराज चाहिँ प्रतिबद्ध हुनुपर्ने, दलहरू प्रतिबद्ध नहुनुपर्ने, त्यसकारण हामीले भनिराखेका हो। हुन त राष्ट्रवादी थुप्रै साथीहरूले भन्नुहुन्छ राजनीतिमा सचिने कुरा हुँदैन, सकिने कुरा हुन्छ भनेर भन्नुहुन्छ, तर हामी त्यतातर्फ जाँदैनौँ। अहिले स्वयं महाराजबाट नै भनिबसेको छ, हामी सबै मिलौँ, मिलेर एकपल्ट देशलाई समृद्धि र उन्नतिको बाटोमा लगौँ। हाम्रो देश तहस नहस भयो, अदालत अदालत जस्तो छैन। हेर्नुहोस्, नियामक निकाय हेर्नुहोस्, अस्ति मात्रै सर्वोच्च अदालतले दुर्गा प्रसाईजीको केसमा बोलेन, व्यक्तिलाई खालि हिरासतमा राखेर अनुसन्धान गर्ने मात्रै भन्ने हुन्छ। उहाँ क्यान्सरको बिरामी हो र एकपल्ट अदालतले छाड भनेर आदेश दिइसकेछ, त्यस कारण उहाँलाई के छ भने हिरासत मुक्त गरेर छानबिन गर्नुहोस् भनेर आदेश दियो कि दिएन? त्यसले के देखियो भन्दाखेरि नियामक निकायहरू पनि अहिले आइराखेको छ नि त, विभिन्न दलहरूले, विभिन्न राजनीतिक नेताहरूले, सामाजिक अभियन्ताहरूले बोलिराख्नु भएको छ नि, प्रहरी प्रहरी जस्तो भएन है, प्रहरी चाहिँ गृहमन्त्रीको पार्टीको भातृ सङ्गठन जस्तो भयो भनेर जुन आक्षेप लाउने काम भइराखेको छ नि। हामी त स्वतन्त्र प्रहरीको संस्था रहोस्, त्यो एउटा लामो पुरानो इतिहास बोकेको संस्था हो। त्यो संस्था चाहिँ देशका नागरिकहरूको सुरक्षाप्रति, शान्ति सुरक्षाप्रति प्रतिबद्ध रूपमा आफूलाई प्रहरीका रूपमा उभ्याउन सकोस्, त्यो प्रहरी देशको प्रहरी होस् भनेर हामीले कल्पना गरिराखेका छौँ नि। हामी त्यसका लागि लडिराखेका छौँ। आज न्यायालय हेर्नुहोस्, न्यायालय सर्वोच्च न्यायालय हुनुपर्छ भनेर हामीले बोलिराखेका छौँ, तर एउटा पार्टीको प्रभावशाली महामन्त्रीले के भनिराख्नु भएको छ भने प्रधान न्यायाधीश चाहिँ मेरो पार्टीको दाइ हो भनेर भनिराख्नु भएको छ। के नेपाली काङ्ग्रेसको प्रभाव सर्वोच्च अदालतमा सिधै पर्न सक्छ? त्यो हाम्रो सर्वोच्च अदालतको प्रधान न्यायाधीश चाहिँ नेपाली काङ्ग्रेसको कार्यकर्ता हो रहन्छ भनेर उहाँले भन्न खोज्नु भएको हो। त्यो हो भने त फेरि पनि त्यो अदालत बचाउनका लागि अब प्रधान न्यायाधीशलाई यदि राजनीति गर्ने हुटुटी छ भने आउँदा भयो, प्रधान न्यायाधीश भइसक्नु भएको छ, होइन भने अदालत जोगाउने जिम्मा त फेरि उहाँकै हो नि। उहाँ अगाडि बढ्नु पर्ने, हामी साथ दिने मात्रै कुरा हो, हाम्रो शुभकामना मात्रै हो। र हेर्नुहोस्, त्यहाँ वेटिङ प्रधान न्यायाधीशका रूपमा रहेका साथीहरूले पनि भनिसक्नुभयो, सरकारको निर्णयलाई चाहिँ हामीले गलत छ है भनेर चाहिँ नि फैसला गर्दा, निर्णय गर्दा हामीलाई धम्की आइसक्यो, तिमीहरूलाई प्रधान न्यायाधीश बन्न छ कि छैन भनेर उहाँहरूले अभिव्यक्त गरिराख्नु भएको छ।
अदालतमाथि पनि नाङ्गो आक्रमण भइराखेको छ। प्रधानमन्त्रीको कुर्सीमा बसेर हेर्नुहोस्, अदालतले चाहिँ प्रचण्डले जे बोल्यो त्यही निर्णय गर्दैछ, त्यही कुरा फैसलामा लेख्दैछ भनेर प्रधानमन्त्रीज्यूले पत्रकार सम्मेलन गरेको स्थिति भइसक्यो। त्यसकारण हामी के छ भने यो लोकतन्त्रका मूल्य र मान्यता अनुसार, यसका मर्म अनुसार शासन गर्ने, हामीले कसैले कसैलाई निषेध नगरौँ। हामीबाट हिजो गल्ती भयो होला, म गरौँ, र अब त सच्च्यौँ, अब त देशलाई समृद्धि र उन्नतिको बाटोमा लागौँ।
होइन रञ्जन सर, अब यो
र के छ भने हिजो राजासँग सहमति गरेको जुन 5 बुँदे सम्झौता हो त्यहाँ फर्कौँ र देश जोगाउँ भनेर महाराजधिराजबाट जुन आज्ञा भएको छ, जुन मर्जी भएको छ, र महाराजधिराजले फेरि पनि एउटा दोहोरो आलिङ्गनमा गल्ती गरेका दलका नेताहरूलाई पनि लिन चाहिराख्नु भएको छ भने यो त उदारता हो नि। भन्दा यो उदारता, यो सुवर्ण अवसरको उपयोग गर्नका लागि म दलको नेतृत्वलाई आग्रह गरिरहेको छु।
होइन रञ्जन सर, यो सकिने र सच्चिनेको कुरा आइरहँदाखेरि अब राजनीतिका विभिन्न नेता दलहरू विभिन्न काण्डहरूमा र विभिन्न भ्रष्टाचारका मुद्दाहरूमा मुछिरहेको अवस्थामा अब भोलिका दिनमा राजासँग सहकार्य गरेर अगाडि बढ्ने सम्भावना त्यति धेरै देखिँदैन, किनकि आफू गलत भइसकेपछि भोलिका दिनमा आफ्नो बचाउका लागि त ठुला दल मिल्नेहरू, देशका ठुला भनाउँदा दलहरू मिल्न पनि पछि नहट्ने राजनीतिक नेताहरू भोलि राजासँग मिल्दाखेरि उनीहरूलाई अप्ठ्यारो पर्ने स्थिति त अवश्य सिर्जना हुन्छ। त्यो कारणले गर्दा पनि मिल्न सक्ने सम्भावना देखिन्छ र भने।
हेर्नुहोस्, युद्धले हराइएको होइन, नेपाली सेना जनयुद्धमा हार्या होइन नि। दलहरूले आन्दोलन गरेका थिए, दलहरूको प्रस्तुति कमजोर भइसकेको थियो। हेर्नुहोस्, जनताले दलहरू आफ्ना लागि मात्रै आन्दोलित भएको हो कि भन्ने कुरा बुझ्न लागिसकेका थिए। तर जब एउटा विद्रोही राजनीतिमा रहेको, एउटा जनयुद्धको नेतृत्व गरिराखेको प्रचण्डलाई दलहरूले के हो भने सहकार्यको लागि बोलाए। महाराजबाट पनि के भयो, के कुरा मर्जी भयो भन्दाखेरि अब दलहरू भनेका पनि त हाम्रै नेपाली नागरिकहरू हुन्। मैले सेनाको प्रयोग गरेँ, मैले प्रहरीको प्रयोग गरेँ वा मेरो शक्तिको प्रयोग गरेँ भने नागरिकमाथि न्याय हुँदैन, राजनीतिक दलमाथि न्याय हुँदैन। त्यसकारण सम्झौता गरे हो नि त। पाँच बुँदे सम्झौता त भएको हो नि। त्यो त महाराजले बोलिबक्सिया छ अगाडि न्युज 24को अन्तर्वार्तामा स्वाभिमान भन्ने कार्यक्रम प्रेम बानियाले चलाउनु थियो, त्यो कार्यक्रममा चाहिँ महाराजले बोलिबक्सिया छ। र यो कुरा के छ भने प्रचण्डको अगुवाईमा भएको हो। त्यसकारण हामी प्रचण्डप्रति किन बढी आशावादी भइराखेका छौँ भने कहिलेकाहीँ मान्छे इगोमा आउँछ कि कहिलेकाहीँ मान्छेले गलत निर्णय गर्छ, गलत घेरामा घेरिएको हुन्छ। त्यसकारण हामीले घेरा तोड्नुहोस् भनेर त सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई पनि भनिराखेका छौँ नि। माफिया तस्करका लागि काम गर्नुभयो, के के लेना देना गर्नुभयो होला, भोलि भ्रष्टाचार बाहेकका कुरामा तपाईँहरूलाई राजनीतिक रूपमा प्रतिशोध साध्ने या तपाईँहरूलाई राजनीतिमा निषेध गर्ने काम हुँदैन। तर तपाईँहरू देशका लागि एकपल्ट गम्भीर हुनु पऱ्यो कि परेन? राजालाई हिजो धोका दिएका कुरामा अब सचिनु पऱ्यो कि परेन? नसचिने हो भने त मैले भनिहालेँ, एउटा ठुलो आन्दोलन हुन्छ, मेसाकर हुन्छ, द्वन्द्व हुन्छ। के द्वन्द्व चाहिराख्या हो त केपी ओलीजीले? के द्वन्द्व चाहिराख्या हो त दलको नेतृत्वले? भन्दा दलभित्र पनि दोस्रो तहका नेताहरूले के भनिराखेका छन् भने होइन, हिजो धोका भयो, हिजो हामीबाट गल्ती भयो, त्यसकारण महाराजबाट जुन यो आह्वान भएको छ सहमतिका लागि, मुलुक बनाउने कुराका लागि, यो राम्रो कुरा हो भनेर त दलभित्रकै साथीहरूले बोलिराख्नु भएको छ। नेपाली काङ्ग्रेसभित्रकै 1075 जनाले अस्ति गोदावरी महाधिवेशनमा जुन समीक्षा भयो, त्यो समीक्षामा चाहिँ उहाँहरूले के भन्नुभयो भने 1075 जनाले विश्वको एक मात्रै हिन्दू राष्ट्र नेपाललाई बनाउनुपर्छ भनेर 1075 जनाले सही गरेर दिनुभयो। र हामी एउटा भाग्यमानी के छौँ भन्दाखेरि अहिले 1.5 अरब हिन्दूहरूले हामीले पाखा लगाएको राजालाई हिन्दू सम्राटका रूपमा स्वीकार गरिराखेको छ। भारतले अस्ति मात्रै श्रीपादका रूपमा राजाको सवारी चलाएको छ र हामीले हिजो सम्झौता गरेकै हो पाँच बुँदे सम्झौता। त्यसकारण फेरि आजसम्म हाम्रो राजनीतिक ल्यान्डिङ के हो भन्दा त्यो सम्झौतामा टुङ्गिएको छ। त्यसकारण दलहरूले युद्ध जितेको होइन, त्यसकारण दलहरूले चाहिँ महाराजलाई निषेध गर्नुहुन्न। महाराजले जुन यो अन्तिम अवसर शान्तिपूर्ण ढङ्गबाट निकास निकाल्नका लागि जुन प्रयास गरिबक्सेको छ, यसले चाहिँ हामी अत्यन्तै उत्साहित छौँ। हामी महाराधिराज सरकारलाई सम्पूर्ण देशभरिका राष्ट्रवादी साथीहरूको तर्फबाट एउटा चाहिँ धन्यवाद पनि टक्राउँछौँ, एउटा आभार पनि व्यक्त गर्छौँ, एउटा कृतज्ञता पनि व्यक्त गर्छौँ। र अब मुलुकलाई निकास दिनका लागि एउटा मात्रै संस्था छ, त्यो राज संस्था, जो मुलुकप्रति इमान्दार छ, जो लोकतन्त्रप्रति इमान्दार छ, जो नेपाली नागरिकप्रति इमान्दार छ, जो दलहरूप्रति पनि इमान्दार छ, के अझै निषेध गरेका छैन। त्यसकारण यो सुवर्ण अवसरको उपयोग गर्नका लागि म दलको नेतृत्वलाई त्यो सद्बुद्धि पशुपतिनाथले प्रदान गरून्। हाम्रो पनि शुभकामना छ, शुभेच्छा छ। हामी सबैजना मिलेर आज यो प्रजातन्त्र दिवस हामी शुभकामना दिइराखेका छौँ। यही प्रजातन्त्र दिवसको दिनमा अहिलेको नेतृत्व त फेरि पनि सम्माननीय प्रधानमन्त्री केपी ओलीजीको हो नि। हामी उहाँसँगै काम गरेको साथीहरू होइन, उहाँको दलबाट निकालिएको उहाँको नाति दुर्गा प्रसाईजीले भनिराख्नु भएको छ नि, मलाई त हजुरबाले नै राजा ल्याउनुपर्छ भनेर त्यहाँ पठाउनु भएको र म राजावादी आन्दोलनमा आएको भनेर भनिराख्नु भएको छ। हामी उहाँको दलभित्र रहँदा पनि केपी ओलीजी चाहिँ राजावादी मान्छे हो भन्ने कुरा चाहिँ भइराखेको थियो। र अहिले प्रचण्ड र केपी ओलीजीको बिचमा पनि संवाद हेर्नुहोस्, तेरो बारेमा खोलिदिउँ भन्ने कुराहरू आइराखेको छ नि। केपी ओलीजीले प्रचण्डका बारेमा केही कुरा खोल्ने हो भने प्रचण्डले सत्यका बारेमा नि केही खोलिदिउँ न त, 5 बुँदे सम्झौता भएकै हो भनेर प्रचण्डले बोलिदिँदा भयो नि त, कोही प्रति पूर्वाग्रही नहुँदा भयो त, त्यसले त देशलाई निकास दिन्छ नि।
होइन, केही समय अगाडिको स्पिचमा सम्माननीय प्रधानमन्त्रीज्यूले फेरि पनि केही समय अगाडि पनि भन्नुभएको थियो प्रचण्डजीलाई राजावादी भए राजावादी भए भनेर भनिरहेको स्पिचहरू त यताकता धेरै ठाउँमा अहिले देख्न पाइन्छ पनि। अब प्रचण्डजी त यी भन्दा पुरा नै ठिक छन् भन्ने अभिव्यक्तिहरू धेरै ठाउँमा दिँदै पनि आउनु भएको छ। अब तीन भाइ छोराहरूमध्ये कान्छाले राजा रोजे, दुईटा ठुला मिले गणतन्त्रै रोजे। अब कान्छाले जित्ला कि जेठा माइलाले जित्ला अन्त रञ्जन सर?
हेर्नुहोस्, अहिले जनताले के चाहिराखेको भने राजा आऊ देश बचाऊ भनेर जनताको आह्वानमा राजा नेतृत्व गर्नका लागि तयार भइबक्स्या हो। फेरि यो देश लथालिङ्ग नभएको भए नि, हामीले भन्यौँ नि, हामीले राजालाई बिर्सिसक्थ्यौँ, तर महाराज देशभित्रै बस्नुभयो, खबरदारी गरिराख्नु भएको छ, बोलिराख्नु भएको छ के महाराजले हस्तक्षेप गरेका छैन नि। त्यसकारण हामीले के भन्यौँ भन्दा अब यो जुन दुर्घटनापूर्ण मोडमा देश पुगेको छ नि र प्रजातन्त्र पनि अहिले खतरामा छ कि, प्रचण्डले पनि भनेको छ, केपीले पनि भनेको छ यो कुरा त। त्यसकारण हाम्रो भनाइ के हो भन्दाखेरि जिताउने देशलाई हो नि त। हामीले राजनीति के का लागि गऱ्यौँ? देश र जनताका नाममा होइन। बोल्दा सधैँ हामी देश र जनताप्रति इमान्दार छौँ भन्ने, हामी भ्रष्टाचारका विरोधी हौँ भन्ने, भ्रष्टाचार गर्दैन सहन्न भन्ने, अनि भ्रष्टाचारको धरातलीय दृष्टिकोण पेश गर्ने ट्रान्सपरेन्सी इन्टरनेसनलले पेश गर्दा चाहिँ हामी सधैँ भ्रष्टाचारी राज्यको अग्रपङ्क्तिमा हुने के भन्दा हामी गलत छौँ कि सही छौँ। र प्रधानमन्त्री पुष्पकमल दाहालले नै भन्नुभयो, मध्य रातमा माफिया र तस्करहरूको इसारामा केही थान भ्रष्टाचारीहरू जोगाउनका लागि र माफिया तस्करको संरक्षण गर्नका लागि एमाले र काङ्ग्रेसको गठबन्धन बनेर सरकारको नेतृत्वमा गयो, यो गलत हो भनेर भनिराख्नु भएको छ कि छैन? उहाँ त गणतन्त्रै मानिराख्नु भएको छ नि। र यो गणतन्त्र ल्याउनलाई अगुवाई गर्ने नेता त फेरि पनि प्रचण्ड हो नि, बलियो नेता हो के। र हामी प्रचण्डलाई त्यही भएर हामी के आशावादी राख्छौँ, के आग्रह गर्छौँ प्रचण्डसँग भने उहाँले नेतृत्व गरेर राजासँग सम्झौता गर्नुपर्छ भने हो। राजा मुलुकको मालिक हो भने त प्रचण्डले बोले हो, मैले बोले होइन नि। तर राजा मालिकको रूपमा पनि प्रस्तुत हुनु भइराखेको छैन। हामी सबै मिलेर जाउँ भनिराख्नु भएको छ, दलको अस्तित्वलाई स्वीकार गरिराख्नु भएको छ, प्रजातन्त्र र लोकतन्त्रप्रति महाराज चाहिँ इमान्दार होइबक्सन्छ कि भनिसकेपछि अब दलहरू पनि यदि लोकतान्त्रिक मूल्य र मान्यतामा त्यो आदर्शमा अगाडि बढ्न खोजेको हो भने अब त्यो परिचय दिने बेला आएको छ। र हिजो जे जे गल्तीहरू भए त्यो टुडी खेलमा आज बोलिदिँदा हुन्छ कि हामीबाट गल्ती भयो, अब महाराजले आह्वान गरिबक्सेको छ, हामी मिलेर देशलाई समृद्धि र उन्नतिको बाटोमा लान्छौँ, हामी निषेध गर्दैनौँ भनेर रविजीलाई पनि निषेध नगर्दा भयो कि। हेर्नुहोस्, वैकल्पिक शक्तिलाई पनि उहाँहरूले निषेध गरिराखेको अवस्था छ। भलै रविजीको पार्टी वैकल्पिक शक्तिका रूपमा संसदमा कसरी प्रस्तुत हुनुपर्थ्यो त्यो बारेमा टिप्पणीहरू भइराखेका छन्, तर यो संसदले चाहिँ निकास निकाल्दैन, यो संसद पुरा समय चल्दैन र अब चाहिँ के छ भने यो संसद विघटनकै बाटोमा जान्छ।
होइन, अहिलेको राजनीतिक सिनारीहरूलाई
त्यस कारण के छ भने सहमति गरेर, नयाँ सहमति गरेर राजा सहितको संवैधानिक राष्ट्रसहितको प्रजातन्त्र ल्याउँदा भयो नि, विश्वको एकमात्र हिन्दू राष्ट्र बनाउँदा भयो नि हाम्रो मुलुकलाई, हाम्रो पहिचान, हाम्रो संस्कृतिलाई मेट्ने हो र। त्यसकारण म संस्कृतवादी साथीहरूलाई पनि म आग्रह गर्छु के नेवारी सभ्यताका रक्षकहरूलाई पनि म आग्रह गर्छु, हामी नेवारी सभ्यतालाई हाम्रो सभ्यता मान्न तयार छौँ, हामी किराँत सभ्यतालाई हाम्रो सभ्यता मान्न तयार छौँ, हामी मिथिला संस्कृतिलाई हाम्रो सभ्यता मान्न तयार छौँ। हामी त यहाँ रहेका मुसलमानहरूको धर्म संस्कृतिलाई पनि हामी अगाडि राखेका छौँ, हामी क्रिस्चियनहरूलाई पनि उनीहरूको धर्म संस्कृति मनाउनको लागि हामीले भनिराखेका छौँ, हामी सहकार्य गर्न तयार छौँ।
होइन, अब संसद बाहिर पत्रकारहरूको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीप्रतिको प्रश्न उठ्यो जसरी के सरकार हिटलर बन्न थालेको हो, सम्माननीय प्रधानमन्त्रीज्यू हिटलर बन्न खोज्नुभएको हो, तपाईँले त भ्रष्टाचारी तस्करहरूलाई बचाउँदै हिँड्नु भएको छ अरे नि, यो सरकारले त बचाउँदै हिँडेको छ अरे भन्दाखेरि उहाँले तपाईँले योभन्दा खुसी हुनुभयो नि भन्ने जस्ता उत्तरहरू त्यहाँ दिएर निस्किनु भयो। त्यहाँबाट पनि अलिकति अब जनताबाट त खेदिनु भएकै थियो, देखेकै थियौँ हामीले सिधा बोलिरहँदा। अब पत्रकारहरूबाट पनि डर त्रास र अभिव्यक्ति दिने क्रममा उहाँले भनेअनुसार धेरै नजिस्काउ म चार भन्ज्याङ कटाउँछु जस्ता अभिव्यक्तिहरू। आखिर यो राजनीतिमा हुँदै चाहिँ के छ रञ्जनजी?
हेर्नुहोस्, यो चार भन्ज्याङ घटाउने कुरा छ नि, उहाँलाई चार भन्ज्याङभित्र कसले उल्यो? यहीँका नेपाली जनताले होइन, यहीँका नेपाली नागरिकले होइन, हामीले काँधमा बोकेर केपी ओलीजीलाई त्यहाँ पुर्याएको होइन।
होइन, अबको राजनीति
त्यस कारण हामी के आग्रह गर्छौँ भने राजनीति कसैलाई निषेध गरेर लोकतन्त्रका मूल्य र मान्यतामाथि प्रहार गरेर के हामी लोकप्रिय नेता बन्न सक्दैनौँ। प्रधानमन्त्री केही क्षणका लागि बनाउला, केही समयका लागि बनाउला, केही घन्टाका लागि बनाउला, तर हामी गलत बाटोमा जाँदै गरेको हुनाले प्रधानमन्त्री हिटलर बन्ने अभ्यासमा हुनुहुन्छ कि भनेर संसदभित्रै उठेको कुरा हो यो। त्यस कारण हामी के चाहन्छौँ भने हाम्रो प्रधानमन्त्री हिटलर नबनोस्, हाम्रो प्रधानमन्त्री भ्रष्टाचारी नहोस्। भ्रष्टाचारमा पनि बेग्रल्ती उहाँको नामहरू आएको छ, त्यो आउनु हुन्थेन, मुलुकले त्यो खोज्या होइन, हामीले त्यो खोज्या होइन केपी ओलीजीबाट। त्यस कारण हामी के आग्रह गर्छौँ भने हिजो हामीले केपी ओलीजीलाई जुन रूपमा बोकेर हिँडेका थियौँ, एउटा महान नेता, एउटा राष्ट्रवादी नेता भनेर, त्यो इतिहासलाई स्मरण गरेर माफिया र तस्करको घेरा तोडेर के राष्ट्रिय सहमति निर्माण गर्नका लागि महाराजधिराजले आह्वान गरेको बाटोमा अघि बढ्नका लागि पशुपतिनाथले फेरि पनि केपी ओलीजी, शेरबहादुर देउवा, प्रचण्डजीलाई चाहिँ त्यो सद्बुद्धि प्रदान गरून् भनेर हामीले त्यो अपेक्षा राखिराखेका छौँ, त्यो अभिलाषा राखिराखेका छौँ। किन भन्दा हामी यो मुलुकभित्र द्वन्द्व चाहन्नौँ के भर्खरै मात्रै हामीले एउटा जनयुद्धलाई ल्यान्डिङ गरेका छौँ, एउटा मूलधारमा राजनीतिमा लिएर आएका छौँ। त्यसकारण हामीले के छ भने अब ती लडाकुहरूलाई जो मुलुक बनाउँछु भनेर भनिराखेको छ, मुलुकभित्रै रोजगारीको अवसर खोज्छु भनिराखेको छ, मुलुकभित्रै छानो हाल्छु भनिराखेको छ, मुलुकभित्रै नेपाली भएर बाँच्छु भनिराखेको छ, के उसले ठुलो आकाङ्क्षा राख्या हो? फेरि हामीले हाम्रो घोषणापत्रमा ती आकाङ्क्षाहरू राख्या हो कि होइन? हामीले बैमानी गरिराखेका छौँ कि छैनौँ? हामीले नागरिकलाई पानी खुवाउँछौँ भनेर हामी आएका हो कि होइन? हामीले पानी खुवाउन सकेका छौँ? हामीले स्वास्थ्य र शिक्षा निःशुल्क भनेका थियौँ, गर्न सकेका छौँ? बेथिति हेर्नुहोस् त, अदालतले बोल्न परिराखेको छ कि हिरासतमा नराख, प्रयोग नौ नियामक निकाय भनेर भनिराखेको छ हेर्नुहोस् सर्वोच्च अदालतले। भन्दा त्यस कारण यी बिग्रेल्ती जुन गल्तीहरू हिजो भए नि, यसमा मम गरौँ, सच्यौँ र फेरि सबै महाराजधिराजले त सबैलाई म आलिङ्गन गर्छु, म कसैलाई निषेध गर्दिनँ भनेर भनिराख्नु भएको छ नि। त्यस कारण लोकतन्त्र भनेको राजासहितको लोकतन्त्र हिजो जुन थियो 7 सालदेखि हेर्नुहोस् है, जहिले पनि राजासँग सम्झौता भएको छ र लोकतन्त्र बाँचिराखेको छ। लोकतन्त्र बचाउने महान नेताका रूपमा, एउटा जिम्मेवार अभिभावकका रूपमा हामीले यदि राज संस्थालाई स्वीकार गर्न सकेनौँ भने फेरि पनि मुलुक दुर्घटनाको बाटोमा जान्छ। त्यो दुर्घटनाको बाटोबाट जानको लागि, बचाउनको लागि हामी सबै मिलौँ भनेर दलहरूलाई अङ्कमाल गर्नका लागि महाराजधिराजले आह्वान गरिबक्स्या हो। सम्पूर्ण त्यो देशलाई जोगाउनका लागि, सम्पूर्ण नागरिकलाई जोगाउनका लागि जुन नायकत्व लिने चाहिँ महाराजधिराजबाट एउटा सम्बोधन भयो, हामी महाराजधिराजका साथमा छौँ, देश उहाँको साथमा छ। र अब निर्विकल्प हेर्नुहोस्, अब यो प्रजातन्त्रको, यो लोकतन्त्रको नायकत्व चाहिँ महाराजधिराजले लिनुपर्छ। त्यो अवसरका लागि, त्यो सहमति निर्माणका लागि कस्तो किसिमको वार्ता गर्नुपर्छ, कस्तो किसिमको चाहिँ शुभेच्छा राखेर हामीले काम गर्नुपर्छ, हामी त्यो सल्लाह, त्यो सद्बुद्धि दिन र त्यो बाटोमा आउनका लागि हामी अहिलेको दलको नेतृत्वलाई हामीले तपाईँको लोकप्रिय टिभी मार्फत चाहिँ हामी आह्वान गरिरहेछौँ, हामी विनम्रतापूर्वक आग्रह गरिराखेका छौँ।
होइन रञ्जन सर, जसरी राजाले 17,000 को हत्यापछि जसरी राजगद्दी सुम्पेर जानुभयो, अब यदि जनता जागे र राजा नै आवश्यकता रहेछ भनेर सडकमा उत्रिरहे भने यी राजनीतिक दलहरूले ससम्मान स्वरूप नारायण हिटीमा राजालाई प्रवेश गर्नलाई देलान् र?
हेर्नुहोस्, मैले उहाँहरूले दिने नदिने भन्दा पनि बाबा सम्झौता गरे हो कि होइन हिजो, र अहिले राष्ट्रियतामाथि बारम्बार प्रहार भइराखेको छ, राष्ट्रको अस्तित्वमाथि प्रहार भइराखेको छ, नागरिक बेचिराखेका छन् कि शरणार्थी बनाइएको छ। हेर्नुहोस् नागरिकलाई, आखिर भुटानी शरणार्थी काण्ड त यहाँबाट कारवाही भएको होइन नि, अमेरिकामा गएर नेपालीहरूलाई भुटानी बनाएर नेपालको सरकारले पठाएको रहेछ भनेर उद्घोषण गरेर यिनलाई कारवाही गर भनेर आज हाम्रो सरकारको एउटा उप प्रधानमन्त्री हेर्नुहोस् त त्यसमा थुनिराख्नु भएको छ र त्यसका कारवाहीहरूमा प्रष्ट रूपमा कारवाही भएन भनेर अगाडि बढिराखेको छ होइन। र बेचन झाजी अहिले पनि थुनामा हुनुहुन्छ होइन। भ्रष्टाचारका सवालमा चाहिँ सरकार इमान्दार हुन सकेन, भ्रष्टाचारीहरूलाई चाहिँ जोगाइराखेको छ र माफिया तस्करको संरक्षण गरिराखेको छ सरकारले भनेर विपक्षी दलका नेताले बोलिराखेको जुन अवस्था छ, यो चाहिँ अप्रिय स्थिति हो। त्यसकारण यो अप्रिय स्थितिबाट निकास निकाल्नका लागि अहिले महाराजले जुन हामीसँग भएको सम्झौता लागू गरौँ र हामी सबै मिलौँ र देशको समृद्धि र उन्नति गरौँ, लोकतन्त्रलाई पनि बचाउँ भनेर जुन आज्ञा भएको छ नि, यो चाहिँ एउटा बहिङ्गम दृष्टि राखेर एउटा ठुलो बृहत मोर्चाबन्दीका लागि एउटा देशको नेताले, एउटा देशको अभिभावकले यो आह्वान गरिराखेको छ कि अनि यसलाई बिल्कुल सकारात्मक रूपमा लिएर मुलुकवासी अहिले जुरुक्कै उठिसकेको अवस्था छ। अब के छ भने द्वन्द्व नगर्नका लागि र शान्तिपूर्ण अवतरणका लागि विश्वमा एउटा सन्देश जान्छ क्या, यो यदि अवतरण गरियो भने हिजो हामीले गल्ती गऱ्यौँ, सम्झौता भएकै थियो, हामी महाराजलाई निषेध गर्दैनौँ, संवैधानिक के अरे राजतन्त्र योसम्म कायम राख्ने भनेर हामीले 5वटा बुँदाको सम्झौता गर्दा चौथो नम्बरमा जुन संवैधानिक राजतन्त्रलाई युगौँसम्म कायम राख्ने भनेर भनिएको थियो, त्यसलाई हिजो लागू गरेनौँ हामीले, तर आजबाट लागू गर्छौँ भनेर बोल्दा पनि निकास निक्लिनेवाला छ नि। यो सुवर्ण अवसर हो र यो गोल्डन अपर्च्युनिटीलाई नछोड्नका लागि म दलको नेतृत्वलाई, सम्माननीय प्रधानमन्त्रीलाई मैले आग्रह गरिराखेको छु।
अब रञ्जन सर, हामी अन्तिममा पनि छौँ। अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै बेला न्यायमूर्तिहरूलाई एउटा आदेश दिनुभएको थियो, जस्तो कि वर्तमान र भविष्य हेरेर निर्णय गर्नुहोस् भनेर एउटा अभिव्यक्ति दिनुभएको थियो। अहिले सर्वोच्च अदालतबाट गिरिबन्धु टी स्टेटमा तपाईँलाई कारवाही किन नगर्ने भनेर अभिव्यक्ति जारी भयो। यसलाई कसरी निहाल्नु भएको छ? अब के राजनीतिक विश्लेषकहरूले सम्माननीय प्रधानमन्त्रीज्यूले नैतिकताका आधारमा राजीनामा पनि दिनुपर्छ भन्ने जस्ता अभिव्यक्तिहरू पनि आएका छन्। तपाईँलाई के लाग्छ? समीक्षा गरिदिनुहोस् यसमा।
हेर्नुहोस्, यसमा चाहिँ के हो भने हामीले राजनीतिक धरातल हेर्ने हो भने प्रधानमन्त्रीज्यू पटक पटक प्रधानमन्त्री भइसकेका व्यक्ति हो। उहाँले अब आफ्नो बारेमा सवाल उठिसकेपछि हेर्नुहोस् है, उहाँले राजीनामा गर्दा राम्रो हो, हेर्नुहोस्, फेरि फर्केर आउन सक्नुहुन्छ नि। तर राजीनामा नगरेर भोलि मुछिनुभयो अदालतमा प्रमाणहरूका रूपमा उहाँले चाहिँ त्यसलाई डिनाइ गरेको, अदालतको आदेशलाई नमानेको देखियो भने फेरि पनि त्यो संविधानमाथि प्रहार कसले गर्यो त? सम्माननीय प्रधानमन्त्रीले गर्नुभयो नि। त्यो आक्षेप उहाँलाई नलागोस् भनेर हामी सचेत छौँ।
होइन नि, अदालतलाई त अब थर्काउने मान्छे।
त्यसकारण के छ भने त्यो अदालतको जुन छ नि, अदालत त अब बोलिसक्यो नि, उहाँले प्रधानमन्त्रीको कुर्सीबाट हट्दाखेरि चाहिँ त्यसले राम्रो इतिहास कोर्छ के, र अदालत त अब करेक्सनको बाटोमा आएको छ। हेर्नुहोस्, अब अदालतका अहिले प्रधान न्यायाधीशले मैले भोलि के आउँछ फैसला, हामी त्यस सन्दर्भमा नजाउँ, फैसला आएपछि नै टिप्पणी गरौँला। तर आज हामी के भन्छौँ भने अदालतले अदालतभित्र के सत्यलाई सत्य, गलतलाई गलत, सहीलाई सही भन्ने वातावरण म बनाउँछु अदालतभित्र भनेर प्रधान न्यायाधीशज्यूले भन्नुभएको छ। हामी आशावादी भएका छौँ। त्यहाँभित्र रहेका न्यायाधीशहरूले हामीले सरकारका विरुद्धमा निर्णय गर्दा भोलि पख भन्ने कुराहरू हामीलाई आयो भनेर भनिराख्नु भएको छ। त्यस मामलामा यदि अदालतलाई स्वतन्त्र राख्नका लागि त्यहाँभित्र रहेका न्यायाधीशहरू हिजो दलको झोला बोक्नु भएको होला, दलको सिफारिसमा जानुभएको होला, तर कोही बात छैन। यदि उहाँहरू सर्वोच्चलाई सर्वोच्च राख्नका लागि लड्नुहुन्छ, न्याय मर्न दिन्न भन्नुहुन्छ र नागरिकले अनुभूत हुने गरेर न्याय गर्नुहुन्छ भने त फेरि देश त उहाँहरूका साथमा रहन्छ नि। त्यस कारण त्यो दिशामा अगाडि बढ्नका लागि म न्यायमूर्तिहरूलाई पनि म आग्रह गर्छु।
हस् रञ्जन सर, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।